सबैभन्दा सुरुमा ध्रुवचन्द्र गौतम सरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ।
धन्यवाद,
वर्ष उमेरका बारेमा त्यति खुलासा नगरिकन सरको यो तन्मयतापूर्वक लागिरहनु भएको लेखाइमा, सृजनामा त्यो हेर्ने हो भने त उमेरको हिसाबले नभ्याउने खालको काम भइराखेको अवस्था छ। यो अवसरमा हामी उकालो कार्यालयमा सर आइदिएर जन्मोत्सव संवाद 82 वर्षका बारेमा के कुराकानी गर्न बोलाएका छौँ।
धन्यवाद छ। र अब यसरी सम्झिदिएकोमा उकालोको सम्पूर्ण परिवार तथा माध्यम बनिदिएकोमा देवेन्द्र भट्टराईलाई म धन्यवाद दिन्छु।
सुरु गरौँ सर, 82 वर्ष कसरी बित्यो?
लामो बित्यो, अब लामो बितायो हुनाले अब सुरुका कति वर्ष कष्टपूर्ण पनि रहे, केही वर्ष रमाइला पनि रहे। मतलब मैले त्यो स्टार्ट उसको आफ्नो सुविधा एभाइलेबिलिटीको दृष्टिले भनेको सुविधाजनक पनि रहे सुरुमा, फेरि पछि केही त्यो बाधाहरू पनि आए। एक किसिमले अभावको जीवन पनि धेरै भोगियो, सीमित पैसा, रोग आफूलाई परिवारलाई गर्नु लानुपर्ने आदि आदि, यसरी बित्दै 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 गएर यहाँसम्म आइयो। सो छ्यासमिस हुन्छ नि, एउटा धुप छाया जस्तै जीवन बितेको छ। यो चाहिँ मैले आर्थिक दृष्टिले भने है, मतलब मेरो आर्थिक स्ट्याटस कुनै एकदम ठुलो होइन, त्यसले गर्दा मध्यमवर्गीय नै रह्यो। मध्यमवर्गमा भन्दा कहिले तल खस्किन्थ्यो पनि, त्यो खस्किया बेलामा ज्यादै दुःख पीडा हुन्थ्यो। कहिले मध्यमवर्गमा उक्लिन्थ्यो पनि, त्यो बेलामा खाने पिउने अभाव हुँदैन थियो, केही पनि हुन्न थियो, अभाव कम हुन्थ्यो या अभाव ज्यादा हुन्थ्यो, यस्तैमा बित्या हो।
भोजपुरी समाज, भोजपुरी भाषी समाज र हिन्दी प्रयोग गर्ने त्यस बेलाको शैक्षिक पाठ्यक्रमका माझबाट सर हुर्कनु भयो। नेपालीसँगको, नेपाली भाषासँगको सम्बन्ध र त्यो लगाव चाहिँ कहिलेदेखि कसरी पढेर अथवा सुनेर अथवा सङ्गतले कसरी बढ्दै गयो?
यस्तो भयो, हाम्रो मतलब वीरगन्जमा हाम्रो तिनवटा भाषा लगभग फ्रिक्वेन्टली नै जसले पनि, म मात्र होइन जसले पनि बोल्थ्यो। घरमा अब नेपाली, टोलमा अझै कुमार टोलमै पनि बाहिर कतिजनासँग भोजपुरी नै बोलेर ती बिते पनि तिनीसँग जीवनभरि भोजपुरी बोलियो। अहिले पनि कतिजनासँग भोजपुरी बोलिन्छ। फेरि मेरो गाउँ त्यो जहाँ अहिले गढीमाईको मेला लागेको छ ती नजिकै छ एउटा बेतौना भन्ने गौतमपुर, त्यहाँ भोजपुरी पुरै निखुर भोजपुरी बोलिन्छ। र यसरी भोजपुरी घरमा नेपाली, स्कुलमा पुरा हिन्दी, त्यो तिनवटा भाषा त हामीहरूले सिक्नै पर्यो, जान्नै पर्ने थियो। यस हिसाबले भयो। तर के भयो भने कविता सुरु गर्दा चाहिँ नेपाली नै आयो पहिले, पछि हिन्दी पनि लेखेँ, हिन्दीमा पनि प्रशस्त लेखेँ, त्यो नन प्रकाशित बेलाको कुरा सब। अनि माध्यम मेरो आइएसम्म चाहिँ हिन्दी नै थियो। बिएमा त्रिचन्द्रमा भएपछि त्यो नेपाली माध्यम भयो, लेख्ने माध्यम, अरू विषय लेख्ने माध्यम त्यो भन्छ। त त्यसरी यी तिनवटा भाषा त जरुरी जस्तै भयो, आफै आफै आउने नेचुरल जस्तै भयो एक प्रकारले। सो अङ्ग्रेजी त थियो, तर आफू अङ्ग्रेजीमा कमजोर थिएँ नि त, आफ्नो कमजोर।
अङ्ग्रेजी थिएन सर?
म त यस्तो भन्थेँ, मैले लेखा पनि छु, नेसफिल्ड ग्रामर पढ्नु पर्थ्यो। मैले यो नेसफिल्डको अङ्ग्रेजी जान्ने भए किन अङ्ग्रेजी सिक्नु पऱ्यो, ग्रामर किन पढ्नु पऱ्यो? त यो अवस्था थियो। अङ्ग्रेजी त अब त्यस्तै हो।
लेखनको कुरा गर्दाखेरि आम पाठकलाई थाहा छ ध्रुवचन्द्र गौतम भन्ने बित्तिकै आख्यानको, उपन्यास, कथा यी सबै विधाको र केही छिटपुट प्रकाशित भएका नाटक र एउटा कविता सङ्ग्रह सहितका कुराहरू जानकारीमा छ। त्यसबाहेक सरको गायकी, गायन कला र गीत लेख्ने प्रतिभाका बारेमा पनि बेला बेला जानकारी आउँछ। आज यो बेलामा, यो उमेरमा, यो समयमा आइपुग्दाखेरि सरले आजभन्दा झन्डै 30-35 वर्ष अगाडि नै लेख्नु भएको छ, मलाई आगो दे, मलाई आँधी दे, ए जिन्दगी मलाई छाडिदे।
यस्तो छ, त्यो गीत मेरो गीत चाहिँ मैले 16 सालमा, म 16 वर्षको हुँदा मतलब गीत गीतै भनेर लय समेत, मेरो गीत प्राय लय समेत हुन्छ र एउटा 6 स्ट्यान्जाको मैले गीत लेखेको थिएँ, जुन मैले वीरगन्जको प्राय सबै वीरगन्जको स्टेजमा सुनाइएका गीत हुन्थे। त्यो पहिलो गीत चाहिँ मैले 6 स्ट्यान्जाको सुनाएँ र मैले गीत सुनाउँदा लय थियो मेरो, न हार्मोनियम न तबला, एकदम कविता सुनाए जस्तै, कविता पाठ गरे जस्तै, सस्वर कविता पाठ भन्छ नि, त्यो खाले सुनाएँ। तर मान्छेले एकदम एप्रिसिएट गरे। त्यसरी उत्साह।
त्यसको स्थायी के थियो सम्झिनुहुन्छ?
मनमा राखी तिमीलाई म तिम्रो पूजा गरौँला, त्यही हो है। तर त्यो गीतको मलाई त्यो केही स्टेन्जाहरू छन् जुन मैले बिर्सिसकेँ कि, त्यो खोज्नु छ। म चाहन्छु मौका मिल्यो भने एउटा गीत सङ्ग्रह पनि निकालौँ है। त्यति गीत लेखिसकेको छु मैले र अहिले एक दुई गीत युट्युबमा पनि आइरहेका छन्। त्यो गीतप्रति मेरो रुझान रह्यो र तपाईँलाई भनिदिउँ, 7 क्लासमा my am in life लेख्दा म त्यो बेला गायक बन्न चाहन्थेँ। कविता लेखिसकेका थिएँ, तर मेरो फर्स्ट इन्टेन्सन चाहिँ गायक बन्नु थियो लक्ष्य।
जीवनको लक्ष्य।
कारण के थियो भने त्यो एउटा त त्यहाँ एक्सपोजर बढी थियो। वीरगन्जमा सरस्वती पूजामा जहिले पनि नाटक हुन्थ्यो, त्यहाँ बिचबिचमा गीत गाइन्थ्यो, हामी पनि गाउँथ्यौँ। त्यो जम्मै प्रायः हिन्दी गीतै हुन्थे, हिन्दी फिल्मी गीत। डुएट गाए पनि एउटा साथीले फिमेल भोइस लिने, मैले मेल भोइस लिने, म एक्लैले पनि गाउँदा फेरि फिमेल भोइस लिने। हिन्दी फिल्मका लोकप्रिय गीतहरू र ती एकपति यति रमाइलो मानेर सुन्थेँ कि अब पछि पछि चाहिँ अब कोही कोही साथीहरू, एक दुईजना साथी फोन उठाउँदा त्यही मैले गाएको गीतको लाइन मुखडा सुनाएर सुरु गर्थे। यसरी सम्झिनेहरू पनि छन् अझै पनि। वीरगन्जबाट काठमाडौँ आएँ, म लेखनतिर लागेँ। एक त्यो चाहिँ एउटा त्यही गीतको कुरा गर्दैछु। एउटा मान्छे मेरो पुरानो जमानाको साथी, तुम तो बहुत पपुलर थे, अब क्या हो गया भनेर भने। अब उसलाई थाहा भएन कि म लेखनमा लागेँ भनेर। त्यस्तो हुन्छ गीत, यस्तो सङ्गीतको प्रभाव।
2024 सालमा पहिलो उपन्यास अन्त्यपछि सार्वजनिक भयो। त्यस पछाडि चाहिँ लेखन यो बाटो यसैमा लाग्नुपर्छ भन्ने निदो भयो कि
यस्तो भयो, गीत प्रथम चोइस स्कुलभरि रह्यो, पछि सेकेन्ड त रहिरह्यो नि, लेखन प्रथम भयो, गीत त सेकेन्ड त रह्यो नि है। मैले रेडियो नेपालमा गाएँ, के गरेँ त है, गीत गाएको छु नि रेडियो नेपालमा, मिरा राणा, ज्ञानु राणासँग डुएट गाएको छु आफ्नो गीत है।
स्वर परीक्षा पनि दिनुभएछ?
स्वर परीक्षा मैले दिनु पऱ्यो, एउटा संजोग के भयो, म पिएचडी गर्दै थिएँ त्यो गाउँदा, पिएचडी गरेर आएँ। अब मेरो गीत आवाज सुनेर स्वर परीक्षणको झन्झटबाट चाहिँ म कहिल्यै गुज्रिनँ। नातिकाजी हुनुहुन्थ्यो, उहाँले माया गर्नुहुन्थ्यो, किनभने पहिले पनि उहाँसँग भेट भएको थियो। अब जे कारणले होस् मैले स्वर परीक्षण लिनु परेन।
सर, बिचमा जस्तो प्रसङ्गवश कहिलेकाहीँ आफूले चाहेर अथवा अरूले रुचाएर, जस्तो फिल्मको पटकथा लेखन, केही टेलिसिरियलका कामहरू, तत्काल पैसा आउने खालका चिजहरू केहीमा पनि लाग्नुभएको देखिन्छ। जस्तो निरसासँगै मिलेर काम गरेकोदेखि लिएर टेलिसिरियलका कामहरू पनि गर्नुभएको र केही, र त्यसो गर्दाखेरि चाहिँ त्यसबाट तत्काल पैसा आइहाल्दो रहेछ, यो रहेछ बाटो भन्ने चाहिँ भएन।
अब यसो हो, यसमा अर्धसत्य जस्तो मान्छु म। एउटा कुरा के हो भने फेरि कहाँदेखि पहिलेदेखि सुरु गर्नुपर्छ, वीरगन्जैदेखि। सिनेमा मेरो कमजोरी हो पहिलेदेखि नै, अहिले बरु कम भयो होला। यसरी सिनेमा हेरेको छु, अब उसमा पढ्नु भएको पनि होला, त्यो कसरी हेरिन्थ्यो त्यो बेला है, सित्तैमा हेर्ने, फ्रीमा हेर्ने एउटा उत्कट अभिलाषा हुन्थ्यो र हेरिन्थ्यो पनि फ्रीमा, मान्छेले चिन्थे गर्थे। अरू मेरो पिताजी चाहिँ बिजुली कारखाना हुनाले बिजुली सप्लाई सिनेमा हलमा त्यहीँबाट गरिन्थ्यो, त म फ्रीमा बेसरी हेरेँ। रक्सौलमा पनि केही चिनजान भइहाल्यो, म रक्सौलमा पनि हेर्थेँ फ्रीमा। कहिले फेरि पछि कहिलेकाहीँ पैसा 6 आनाको टिकट हुन्थ्यो सबभन्दा, त्यो जम्मा गर्न जसरी भए पनि जम्मा गर्ने, मैले त्यो सिनेमा मेरो रुचि थियो, हेर्नुहोस् उत्कट रुचि। त अब त्यो त्यसले होस् या जसले होस्, मैले पिएचडीको ठाउँ चोइस गर्दा बम्बे गरेँ, बम्बे युनिभर्सिटी।
फिल्मको लागि
हिरो बन्न होइन, पटकथा लेखक बन्न, त्यो मलाई थाहा थियो। तर त्यहाँ भएन, पुनामा गएँ, कोसिस पनि गरेँ। हेर्नुहोस्, हाम्रो यो बिएस थापा थाहा छ है, एकजना लामिछाने भन्नुहुन्थ्यो, उहाँले मलाई धेरै सहयोग गर्नुभयो। म त लगेर स्क्रिप्ट मैले एउटा हिन्दीमा तयार गर्ने स्क्रिप्ट हेर्नुहोस् है, पुरा फिल्मकै मैले सुनाएँ। त्यो बिएस थापा र त्यो लामिछाने पनि थिए, उनी विनोद खन्ना, नीति सिंहका सेक्रेटरी थिए त्यस वक्त ठुलै। बिएस थापाले भन्नुभयो न यस्तो डाइरेक्टर्स प्रेरोगेटिभ भन्नुभयो एक दुई ठाउँमा। मलाई खुसी लाग्यो कि मैले त्यतिसम्म लेख्न सक्दो रहेछु। यद्यपि त्यो फिल्म बनेर आयो गयो भयो त्यस्तै भयो,
फिल्म चल्यो आयो
बनेन, त्यो हिन्दीमा लेखिआयो, हिन्दीको स्क्रिप्ट तर वर्णन इङ्ग्लिसमा थियो। सो त्यो रुचिले पनि मैले बम्बई छानेको थिएँ, तर त्यसले मेरो अलिक पिएचडीको पढाइमा असर गर्यो। अनि म पुना सिफ्ट भएँ है। पुनामा चाहिँ, पुनाबाट पनि म आउँथेँ हरेक शनिबार, त्यो बम्बई त्यो लामिछाने कहाँ आउँथेँ। त्यही बेलामा स्क्रिप्ट सुनाएको, निर्मल पिक्चर्स भन्ने एउटा पिक्चर्स एउटा थियो, त्यहाँ नयाँ नेपालीहरू पनि आउँथे, केटाकेटी जम्मै, उदित नारायण पनि आउँथ्यो त्यो बेला है। त त्यो गर्दा गर्दै पुनामा फेरि पिएचडीमा लाग्नु पऱ्यो नि त। फेरि त्यो जसले त्यसले माग्छ नि त एउटा, अनि माग्दाखेरि अब त्यो परिश्रम गर्दा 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 अब त्यो बिस्तारो पछाडि छुट्दै गयो पटकथा लेखनको ऊ चाहिँ। र पिएचडी गरियो हो। त्यो पिएचडी गर्दा गर्दैको बेलामा आएर मैले यहाँ गीत गाएको हुँ दुईवटा ज्ञानेन्द्र स्वर परीक्षण बिना नै। त्यो बेला पिएचडी पनि कम थियो, अब पिएचडी गरेर मान्छे स्वर सुन्दा राम्रै छ, परीक्षणै भनेर दिनु परेन, त्यही हो कुरो। त म त्यहाँपछि पिएचडी गरेर आएँ। आएपछि मैले अब लामो नगरौँ, त्यो आएपछि मैले पटकथाहरू केही, अब त्यो मलाई लामिछानेले एउटा किताब पनि दिए पटकथा लेखन सम्बन्धी, यस्तो यी सब जम्मै पढेँ। अनि मैले के गरेँ भने सिरियलहरू लेखेँ। पहिलो सिरियल मैले लेखेँ त्यो पुष्कर शमशेरको परिबन्ध है, त्यो कथामाथि स्क्रिप्ट लेखेँ।
त्यो कथामाथि
बुढाथोकीले, रमेश बुढाथोकीले डाइरेक्ट गरे।
त्यो लेखेँ। एउटा तारिणी प्रसाद कोइरालाको कथामाथि आफैले डाइरेक्ट गरेँ, डाइरेक्ट पनि गरेँ मैले, नगर्ने होइन। अनि रुचि, त्यो सिनेमाको रुचि, त्यसले मलाई पटकथा लेखक बनायो। म हिरो नायक बन्ने खेल्ने कुनै कहिले मैले रुचि राखिनँ है, एउटा भनिदिउँ। अनि निमित्त नायक लेखेँ आफ्नै, त्यो अत्यन्तै लोकप्रिय, अत्यन्तै। त्यसपछि विनोद दीक्षितले एउटा कथा लेखेका थिए राप भन्ने, राप उनले पनि मैले त्यसको पटकथा मैले लेखेँ। त्यसको त डाइलग उसमा भत्तामा लेख्दै हिँडेँ मान्छेले। सो त्यो त्यसरी त हरेक चिज त्यसै गरी हुँदै गयो, पटकथा लेखेँ। त्यसपछि अब निर शाहले मलाई वासुदेव फिल्मका लागि अनुबन्ध गर्नुभयो। त्यसको लामो कुरामा नजाउँ। मैले के गरेँ भने उहाँलाई मेरो कथा र डायलग मेरो भनेर दुईटाको लागि अनुबन्ध गर्नुभएको थियो सम्म। अनि मलाई उहाँले दिनुभयो स्क्रिप्ट चाहिँ, मैले भने निर शाहजी एउटा कुरा भनौँ, डायलग कथा मेरो स्क्रिप्ट एउटा दृश्य म लेख्छु, मन पऱ्यो भने राख्नु, म स्क्रिप्ट मलाई दिनु होला, स्क्रिप्ट पनि होइन भने अरूसँग लेखाउनु होला। त्यो मैले अब उसमै मतलब एउटा अनि मैले लेखेर दिएँ, उहाँले मन पराउनु भयो। त्यस कारणले कथा पटकथा संवाद मेरो भयो। म एक बेला यस्तो थियो, वीरगन्जकै बेलामा जे पनि लेख्छु, लेख्न सक्छु, मलाई दियो भने I can face the challenge भन्ने लाग्थ्यो है। अब र राम्रो नराम्रो होइन कि लेख्न सक्छु, अब उमेरले पनि होला त्यो अलिकति त्यस्तो हुन्छ नि। त्यहाँ एउटा काव्य नाटक भन्ने छ, धेरै कमले सुनेको छ काव्य नाटक भनेर। जस्तो धर्मवीर भारतीले सिंह किताब लेखेका छन्, काव्य नाटकै हो त्यो। भर्स नाटक त सेक्सपियर ठुल्ठुलाले लेखेका छन्। तर मैले एउटा कविता काव्य नाटक छ त्यहाँ, त्यो यहाँ मैले देखाएको छैन, अरूले लेखाएको है। त्यो मैले नयाँ नै गर्न खोजेको हो आफूले। र यहाँसम्म कि मैले एउटा छाया नाटक भन्ने पनि लेखेको छु, हेर्नुहोस् है, लेखेका थिएँ, तर म बताउँछु। छाया नाटक त अब कहीँ भएको छ कि छैन मलाई थाहा छैन, छाया नाटक हुनसक्छ भन्ने चाहिँ थियो सबैको। उत्तर रामचरित मानसमा एउटा छाया नाटक भनेर गरिन्छ कि छाया सीता छाया राम, त त्यो के हो म भन्न सक्दिनँ, किनभने त्यसले वञ्चित गरेर हेरिनँ मैले, त्यहाँ बयान छ छाया नाटकको। तर मेरो छाया नाटक के हो भने स्टेजमा पुरा पर्दा हुन्छ टाँगिएको, अनि पर्दा पछाडि मान्छेको छाया हुन्छ, हेर्नुहोस्, त्यो छायाले अभिनय गर्ने त्यस्तो नाटक पनि लेखेको छु मैले। नारायण गोपालले पनि त भने नि एक दिन अब जे पनि लेख्छु भन्नेमा एक दिन त ब्याले लेख्छस् भनेर भन्नु, लेख्छु, लेखाएको छैन कहिले पनि ब्याले है। त्यो केवल सङ्केतमा नृत्य नाटिका हो त्यो, हेर्नुहोस् है, त्यो बयान जब त्यो बसन्त श्रेष्ठले निर्देशन गरे दुर्गा अवतार भन्ने, उनले भने कि यो पहिलो हुँदै होइन, यो पहिलो होइन, तर मेरो पहिलो थियो त्यो, र अहिले लास्टै पनि भन्नुभयो कसले लेख्छ है, नारायण गोपाल भए देखाउँथ्यो होला। अनि एक दिन त्यसै गरी अपेरा लेख्छस् भनेर भन्नुभयो, त्यो सिँगै किताबै हो, त्यो नाटकै हो, तर गीतमा गीती नाटक, त्यो पनि लेखेँ कृष्ण अवतार, श्रीकृष्ण अवतार। यसमा चाहिँ यिनीहरूमा चाहिँ जरुर अलिअलि पैसा पनि आउँछ भन्ने थाहा थियो है। अब तपाईँले वासुदेवकै कुरा गर्नुभयो, त वासुदेवमा म कति आयो भने 3-3 हजार,
तिनवटा गरेर 9।
9,000 जम्मा।
एउटा लेखकको जीवनमा, एउटा सृजनशील व्यक्तिको जीवनमा त्यो चाहिँ एउटै मात्रै ट्याग अलिखित ध्रुवचन्द्र भन्ने टाइपको मात्रै आउँदाखेरि चाहिँ के त्यो आफ्नो विवेकले के भन्छ, कतिको न्यायसँग
मेरो विवेकले त त्यो मान्दैन नि, कसरी मान्छ? मेरो लागि हर लेखन उत्तिकै संवेदनशील, उत्तिकै गम्भीर हुन्छ नि।
अन्त्यपछिदेखि आजसम्म
त्यो पुरस्कार एक्चुअली सोसल पपुलारिटी एउटा हुन्छ कि पाठ, त्यसको पाठ धेरै भयो, पाठक धेरै भयो होला, त्यो पुरस्कारले गर्दा पनि हुन्छ। एउटा प्रतिष्ठित पुरस्कार पाएपछि हुनु स्वाभाविक हो, मैले यसलाई गलत पनि भन्दिनँ, तर लेखक मनले त कसरी एउटै किताब मेरो हो, अर्को एको हम द्वितीय नास्ति भन्ने त किताबमा हुँदैन। हरेक किताबलाई त्यति संवेदनशीलताले लेखिन्छ। तर अब कुनैमा म असफल हुन सक्छु, कुनैमा सफल, कुनैमा सेमी सफल, अब त्यो छँदैछ। अब मलाई सोध्नु भने कटेश्वरको चोटपटक कुनै कम छैन, जापी कम छैन, मेरो अलिखितको तुलनामा भने मैले अरूको तुलनामा होइन, त्यो त्यत्तिकै प्रिय छ मलाई।
त्यो खुलासा पनि गरिदिउँ सर। निमित्त नायकको त्यो नाम काम ऊ सबै कुराहरू हुँदाहुँदै र यति वर्षको अन्तरमा यो आज जन्मोत्सवको अवस्थामा यति खुलासा जस्तै निमित्त नायिका पनि आउने क्रममा भन्ने
म कोसिस गर्दैछु। म अहिले पनि बाहिर के लेखिदिनुहुन्छ भनेर कोही खानुमा खुसी सोध्छ, सवाल केही छैन भनेर भन्छु। नआउन्जेल के लेख्नु सकिन्छ, त्यसलाई पुरा गर्नु पर्यो, छापिनु पर्यो, अनि आउने हुन्छ।
त्यही हतपत नभन्ने भएर भनाउन चाहेको छ।
बनाउन चाहेको भए कोसिस गर्दैछु कि म एउटा शीर्षक मात्र सुझाएको छ अहिले त। त्यही निमित्त नायक लेखेपछि एक दिन मलाई लाग्यो कि यसको सिक्वेल भनौँ के भनौँ, त्यो विचित्रको हुन्छ हुन चाहिँ है, सिक्वेल भनौँ निमित्त नायककै भनौँ, त्यो कोसिस गर्दैछु, हेरौँ अब।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
जहाँ प्रयोग छैन त्यहाँ ध्रुवचन्द्र छैन भन्ने कहावत जत्तिकै मैले सुन्दै आएको छु। लेखाइको कुरामा, प्रयोग धर्मिताको कुरामा यसलाई एउटा हामीले पनि ट्यागलाइन जस्तो बनायो हुन्छ सर।
होइन, नबनाउनुहोस्, किनभने त्यो एउटा पात्रले बोल्या हो त्यहाँ, त्यो देवेनजीलाई संजोगले मैले त्यो निमित्त नायककै एउटा डायलग सुनाएको हो, त्यो त्यहाँ भएको, त्यो खास गरी त्यो मेरै ट्यागलाइन त होइन भनौँ न, त्यहाँ प्रयोग भाषा हो त्यो, त्यसको मैले एक अंश सुनाइदिए मात्रै हो त्यो बेला। त्यस कारणले अब ट्यागलाइन आफै आफ्नो मनले बनाउनु भए जसले जे पनि बनाउन सक्छ, म चाहिँ बनाउनुहोस् भनेर यही हो म भनेर भन्न त कसरी सक्छु।
जस्तो सरको लेखनमा बारम्बार आइरहने र अरूले पनि भन्ने ब्ल्याक ह्युमरको कुरा, नेपाली समस्या व्यङ्ग्यको शैली कसरी त्यो चेत पाउनुभयो सरले र त्यो कसरी त्यो प्रयोग
मैले त्यसको चेत अलिअलि यहीँ म लाइब्रेरीहरू बेसरी चाहन्थेँ नि त, American library, Indian library, British library तिनटै थिए नि। मेरो बिएमा पढ्दाखेरिदेखि पुरा जम्मै लाइब्रेरी चाहेको थिएँ र मलाई यति चिन्थे। पछि समय सर्यो अलिक दिन त्यो अमेरिकन लाइब्रेरी उता आउँछ, त्यहाँबाट पनि म किताब मलाई दिन्थेँ इस्यु गरेर। Black humour is a thing जो 1960तिर प्रयुक्त भएको चिज हो है। हामी त धेरै साना थियौँ त्यो बेला। र मैले चाहिँ तिनै लाइब्रेरीहरूबाट अनि पुनामा गएपछि अझ मैले एन्थनी बर्गेस यिनीहरू पढेँ, कति किताब पढेँ है, उपन्यास। र मैले थाहा पाएँ कि ह्युमरको एउटा टाइप यस्तो हुँदो रहेछ है। त ब्ल्याक ह्युमर एक्चुअली फेरि अर्को मैले बेकेटको पढेँ, मलाई बेकेटबाट पनि प्रेरणा पाइएको छ, स्यामुएल बेकेट मलाई असाध्यै मनपर्ने लेखक हो यताको लेखकमा भन्यो। र उसले चाहिँ एउटा युज गरेको छ ट्रेजिक कमेडी। एक्चुअली भन्ने हो भने black humour is like that है। त्यो परिचय पाएपछि मलाई लाग्यो कि सायद मेरो लेखनको ढब यस्तै हो हो। र म अब युज गर्दाखेरि मैले अब अलिअलि त झाँपीमैदेखि सुरु भएको छ हेर्नुहोस् है। 30 सालमा त मैले ऊ नाटक लेखेँ नि जुन त्यो एउटा कुरा ब्ल्याक ह्युमर छ, त्यहाँदेखि लेखिरहेको छु है। सो that way त्यस बखतसम्म नेपालीमा ब्ल्याक ह्युमर यस्तो थिएन के, मतलब भन्दैन थिए, भए पनि भन्दा थियो होला, भन्दैन थिए। व्यङ्ग्य छ, यो छ, त्यो त भन्थे, भन्दैन थिए भनेको थाहा छैन मलाई है। फेरि मेरो धेरै ढाक्ला जस्तो नहोस्। एक दिन म एकाडेमीमा आएपछि हेर्नु फेरि थाहा भएको, अब एकाडेमीमा आएपछि म मोहनराज र ऊ एकजना खगेन्द्र दुईजना बसिरहेको थियौँ। अनि मैले भने, मैले त्यो नरेन्द्र राजले इन्टरभ्यू लिन आएको थिएँ मेरो रेडियो के टेलिभिजनको लागि। अनि त्यही बेलामा मैले खुलासा गरेँ, म 30 सालदेखि एउटा ब्ल्याक ह्युमर लेखिरहेको छु, बट नोबडी रिकगनाइज त्यो ब्ल्याक ह्युमर हो भनेर। भनेपछि त्यहाँ मोहनराजले नामकरण गर्नुभयो कि यो श्याम व्यङ्ग्य भनौँ भनेर है, उहाँले थाहा रहेछ भनौँ न अब एक किसिमले।
अस्ति भर्खरै मैले हाम्रो सुकन्या वाइवा दिदीलाई भेटेको थिएँ। उहाँले पनि सरहरूको समय, त्यो समयलाई खुबै सम्झना गरेर केही कुराहरू गर्नुभयो, जस्तो पारिजातदेखि लिएर सुकन्याहरूको त्यो समय, सरसँगको सङ्गत सहचार्यदेखि लिएर बैठकीसम्मका कुराहरू निकाल्नुभयो। त्यो क्षणलाई कसरी सम्झनुहुन्छ, त्यो बैठकी क्षणलाई?
त्यो त हाम्रो उच्च भन्छन् नि, उच्च क्षण, मतलब एकदम हाइटमा पुगेको राम्रो सम्झना गर्ने लायक क्षण हो। पारिजात, सुकन्या र म, त्यो यस्तो राम्रो बैठकी हुन्थ्यो कि त्यो मतलब त्यसलाई अरू कसै कुनैसँग तुलना गर्न अलिकति धृष्टतै हुन्छ। एकदम रमाइलो। मैले भने नि पारिजात उहाँ एकदम वेल रेड मान्छे। अब लेखन त भइहाल्यो, सबैलाई थाहा छ रहेछ। मैले के भन्नु, पारिजातको प्रशंसा गर्नुको कुनै छैन, के भन्छ त्यो भ्याउँदै भ्याउँदैन कि त्यो उसले नेपाली उपन्यासमा एउटा चेन्जै ल्याएको हो पारिजातले। सुकन्या पनि गीतहरू गाउनुहुन्थ्यो, पारिजात पनि लोकगीतहरू गाउनु, म हिन्दी गीत धराधर गाउँथेँ, त्यस्तै बसिन्थ्यो। त्यो बैठकी त्यही हो है। र ती क्षणहरू कुनै अरू दृष्टिले होइन, आत्मीयता चाहिँ अत्यन्त आत्मीय क्षण थिए। किनभने उहाँका बुधबार र शनिबार मोमोले मानिन्थ्यो। म सायद भर्सक बुधबार जान्थेँ, शनिबार मोमो पनि हुन्छ आउनुहोस् न भनेर भन्नुहुन्थ्यो पारिजातजीले। पारिजातले भनेपछि म बुधबार प्रायः बुधबार पालेर हरेक बुधबार जान्थेँ भन्ने होइन, तर जाँदा बुधबार खबर गरेर जान्थेँ है। खबर यस कारणले गर्थेँ कि अब पारिजात, सुकन्या, म या एकजना कोही म लेखक लिएर जान सक्थेँ, जस्तो ध्रुव सापकोटा होस् या कोही होस्, अनि नहुने पनि सक्थ्यो। तर अरू त्यो अगाडि नै खबर गर्दा उहाँहरूले अरूलाई त्यो दिन दिनुहुन्न थियो नि। अनि हामीले गाउनु पनि हामीलाई सजिलो भयो, सुन्नु पनि सजिलो भयो, कुरा गर्न पनि सजिलो भयो।
खानपिन दुइटै हुन्थ्यो।
त्यो कुरै भएन, त्यो जम्मै हुन्थ्यो। तर मैले एकदम आत्मीय र बडो सौहार्दपूर्ण र बडो के भन्छ, आत्मीय सौहार्दपूर्ण र एकदम शान्त काम एन्ड क्वाइट बैठक के त्यो बैठकी। सो म एकदम सम्झन्छु, मिस गर्छु त्यसलाई, त्यो समयलाई। उहाँले कतिको सम्झनुहुन्छ र उहाँसँग एक्चुअली त्यो भुकी पिँढी हङ्ग्री जेनेरेसन आएको बेलाको सम्झना पनि उहाँसँग छ। म त्यो फोटोहरू छन् भने आफूसँग पनि भएको हेर्न पनि चाहन्छु, उहाँलाई भेट्न पनि चाहन्छु।
बैठकी जस्तै सरको जीवनमा सरको बारेमा सुन्दा पढ्दा बुझ्दा धेरै खालका संयोगहरू जोडिएका छन्। जस्तो अर्को ध्रुवचन्द्र गौतम पनि भएकोले गर्दाखेरि उब्जेको एउटा घटना सम्झनुहुन्छ नि सर?
त्यो किन त्यो चन्द्रमा पढाउँथेँ म।
हजुर,
अब एक त मैले भनौँ न सायद अब कहिले यस्तो आउँथ्यो, एउटा ध्रुवचन्द्रको साइकल चोरी भयो भन्ने खबर आउँथ्यो न्युजमा। अब गोरखापत्रमा अनि अरूमा पनि आउन सक्छ, अरू पनि थिए नि तर।
त्यस बेला गोर्खापत्रमा
अनि मलाई साथीहरू, आफ्ना साथीहरू कहाँ तेरो साइकल छ र चोरी हो भनेर भन्ने खालको यस्तो यस्तो हुने। एकचोटि आयो, दुईवटा घटना सम्झन्छु, यो साइकल चोरीको, अर्को ध्रुवचन्द्र गौतमै भनेर आउँथ्यो फेरि। अनि अर्कोचोटि आयो ध्रुवचन्द्र गौतमलाई संस्कृतको स्कलरसिप भनेर, यस्तो खालको। ए यसले संस्कृत पनि छोडेन भनेर त साथीहरूलाई पर्ने कि पर्ने उहाँ रहेछ अर्कै त्यस्तो आयो कि यो दुइटा मैले सधैँपछि अब यो ध्रुवचन्द्र गौतमसँग पनि भेट्नु पऱ्यो भन्ने लाग्यो, तर भेट भएको चाहिँ छैन।
अर्कै ध्रुवचन्द्र ए भेट्नु भएको छैन।
भेट कहाँ हुनु,
अब संयोगले सर यो अर्का ध्रुवचन्द्र गौतम अहिले कृषि विकास ब्याङ्कको म्यानेजर माथिकै पदमा हुनुहुन्छ। संयोगले उहाँले पनि सरसँग भेट्ने इच्छा गर्नुभएको छ, सायद एउटा बैठकी होला।
ठिकै छ, कुनै दिन भेट भयो भने। यो दुइटा घटना यस्तो भयो कि मलाई तब अनि थाहा भयो कि ध्रुवचन्द्र गौतम अर्को पुरा रहेछ। आज अझ अर्को छ, अर्को मान्छेसँग त्यो चाहिँ एउटा मान्छे, कोही मान्छे भनौँ, अब त्यो एउटा कहिले आइस भनेर भन्ने, कहिले काठमाडौँमा म न गएको छु न आएको छु, कसैले कहिले आइस कसैले भन्छ एउटा, मतलब त्यो कस्तो, त्यो चाहिँ नामको होइन, फेसको कन्फ्युजन है। भने कमेडी अफ एरर्स सेक्सपियरले लेखे, ठ्याक्कै त्यस्तो भएको। यत्रो त अस्ति भर्खर भेटाएको थिएँ, म बदाम खाइरहेको, कहाँ म बदाम खाएर कहाँ, यस्तो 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 हुँदा। तर एक दिन त्यो मान्छे चाहिँ भेट भयो जोसँग मेरो फेस कन्फ्युजन।
को रहेछ त्यो?
तिनी आरएनएसीका कुनै पदाधिकारी रहेछन्। अब हैजा आउँदा जाँदा हुन्, म पनि वीरगन्ज हवाईजहाजमा जान्थेँ। त्यो सबले हो कि के, फेस कतै कतै अलिकति मिल्ने हो, तर एकदम अब मैले चाहिँ नमिलेकै देख्छु नि, मैले पनि मिलाएर देखिदिएँ भने त भएन। केही मिल्दो हो, कट चाहिँ होला हो थियो। भेटेँ, भेटेर बदाम खायौँ सँगसँगै बसेर है, चौरमा, त्यो लैन चौरमा। त्यस्तो भएको छ जीवनमा, त्यही हो। एकजनासँग भेटियो, अर्कोसँग भेटिएन। न मलाई लेखन पेसाबाट यदि मैले एउटा कुरा चाहिँ हो, त्रिचन्द्र होइन, त्यो उसमै रत्नराज्य लक्ष्मीमा पहिले मेरो नियुक्ति भयो। त्यो गर्ल्स कलेज थियो त्यो बेला 23 सालमा। त्यो पारिजातसँग अलिक फ्रिक्वेन्टली भेट्ने कारण पनि के थियो भने त्यो गर्ल्स कलेजमा पढायो एक पिरियड दुई पिरियड, त्यसपछि बिचमा ग्याप भयो भने पारिजात कहाँ गयो, ठिक छेउमै घर थियो बस्नुहुन्थ्यो पुतलीसडकमा। त्यो घर त अहिले छ कि छैन, भत्क्यो होला, भत्कायो होला। त्यही त जीवनमा पुरा नभएको कुरा किताबमा हुनसक्छ नि त, त्यो त अर्कै कुरा।
भित्तामा होइन अनुहारमै हेरेर पढाउनु थियो
किताबमा नायक हुन्छ हो, म त निमित्त नायक थिएँ नि त त्यो बेला। त्यस कारणले म एकदम सङ्कोची हो, अहिले पनि सङ्कोच। एउटा मैले भने म कसैसँग हत्तपत्त म आफूले बोल्न जाने सिचुएसन आयो भने म बोल्दिनँ, अर्काले गर्ने रेस्पोन्स चाहिँ गर्छु कसैसँग पनि। त्यस्तो त्यो बोलाइया खालको यस्तो मान्छे म बोल्ने टिचर हुँ, गरेको छु, त्यो टिचर जीवन अर्कै छ, तर म त्यस्तो हो कि म सङ्कोची नै हो बेसिकली है। अब त्यो भयो। त्यसपछि त्रिचन्द्रमा त्यो भयो। त्रिचन्द्रमा चाहिँ अब ठिकठाक गयो, राम्रोसँग गयो।
भनेपछि पछुतो मान्ने कुनै
मलाई यो जागिरमा चाहिँ म सायद पेसा मेरो टिचर बाहेक अर्को पेसामा म सफल हुँदैन थिएँ, त्यस्तो लाग्यो पछि। र सबभन्दा जुन एउटा क्लास थियो त्यो बुधबार पर्थ्यो मेरो, हेर्नुहोस् है, बुधबार पर्दा त्यो बुधबारमा बिदा लिन्थेँ, जान डराएको हेर्नुहोस् है। सुरु त्यसरी भयो, किनभने म भर्खर गएको थिएँ, ती सेकेन्ड इयरवाला थिए, फाइनल इयरवाला, ती त पोख्त भइसकेका हुन्छ जे भए पनि, ती एकदम ती अब रिनाउन्ड नै थिए त्यो अलिकति उस गर्नमा भने मलाई डराइदिए। अब बुझ एक दिन त त्यो ती पनि त अब केटाहरू त गए कम्प्लेन गर्न प्रिन्सिपलका, किन आउँदैन यो क्लासमा ध्रुवचन्द्र, म हाम्रो क्लासमा बोलायो मलाई, स्पष्टीकरण लिए। हेर्नुहोस् सर बिरामी परेँ यसो, सधैँ बुधबार, हरेक बुधबारै बिरामी पर्नुहुन्छ, त्यस्तो कसरी हुन्छ, जानुहोस्। एक दिन डराई डराई गएँ म, गएँ, एभ्रिथिङ वाज भयो, सुरु सुरु भयो। र साँच्ची भन्नुहुन्छ भने तीपछि मेरा पुरा मित्र भए, फ्यान, मित्र फ्यान भए ती केटाहरू, जो मभन्दा कोही कोही त मभन्दा जेठा पनि थिए है। सो that way म यदि हुटिङ भए मलाई कहिल्यै, या मैले केही मिस्चिफको जवाब दिन नसकेका भए, कुनै प्रश्नको क्वेरीको जवाब दिन नसकेर म्याउ म्याउ गर्न गरे भए सायद मलाई वितृष्णा हुन्थ्यो। तर म बडो गर्वपूर्वक आफ्नो टिचिङ लाइफलाई सम्झिन्छु। विद्यार्थीहरूले मलाई अत्यन्तै माया गरे, अत्यन्तै माया गरे। त्यसले गर्दा पछुतो हुँदै भएन र अहिले पनि मलाई पछुतो छैन।
आर्थिक दृष्टिले, कमाइको दृष्टिले र किताबहरू छाप्ने दृष्टिले, किनभने यहाँको गुनासो, यहाँको अहिलेसम्म अनुभव पनि के सुनेको छु भने अहिलेसम्म सही प्रकाशक भेटेको छुइनँ भन्ने खालको अनुभव पनि मैले सुनेको छु। त्यसले गर्दा यो लेखनको आम्दानीको हिसाबले, प्रकाशनको हिसाबले चाहिँ कस्तो रह्यो सरको भोगाई बुझाइ?
नकारात्मक धेरै थाहा छ नि, पत्रकार मान्छेलाई थाहा हुँदैन, सुनेको छु के भन्नुहुन्छ, नो it होइन। त्यो उर्वर त्यो यस्तो कहाँ हो र, मैले अब भनौँ न, मैले लेखे सब प्रकाशक बेसरी मेरो चाहिँ घरमा आएर मलाई फोन गरी गरी माग्ने भए त म भ्याउँथेँ होला नि, तर त्यस्तो हुँदैन। मैले भन्दैछु त, ऊ के अरे एकद्वार प्रणाली छ एक त, त्यो द्वारमा घुस्न पनि सोर्स चाहिन्छ। त्यस्तोमा एउटा प्रकाशक र एउटा लेखक होइन, एउटा प्रकाशक, अब प्रकाशकको पनि व्यवस्था होला, कैयौँ किताब आउँदा होलान्, तीमध्ये म एउटा हुँ, मेरै मात्र छापेर उसले पनि भ्याउँदैन, मिल्दैन। अब मेरो चाहिँ के छ भने म कमसेकम वर्षको एउटा निक्लोस्, यदि निक्लुन्जेल भन्ने चाहन्छु। अब 81मै दुईवटा हुन लागिसक्यो, अब अहिले पनि छाप्ने हो भने 81मै हुन्छ, तिनवटा हुन्छ। अब त्यो मेरो उर्वरता भनौँ या प्रकाशकको कमी भनौँ, मैले उहाँ देवानजीलाई पनि भनेको छु बेला बेला कि भाइ अब के गर्ने, यो मैले लेखा जति त छापियोस्। अब मलाई डर के भयो भने मैले जसरी म भन्छु मसँग भए किताबै मेरो जीवनकालभरि म पढ्न भ्याउँछु कि भ्याउन्न, या मैले लेख्न खोजेको कुरा लेख्न भ्याउँछु कि भ्याउन्न। अब त्यस्तो थपियो कि मेरो लेखेकै कुरा पनि छाप्न भ्याउँछु कि भ्याउन्न भन्ने जस्तो भइसक्यो। सो यसबाट के बुझिन्छ भने प्रकाशकको अझै पनि अभाव छ। म्यानेज के भने खर्च कसरी गर्नुभएको थियो ए भने ठाडोमा है, मैले घरमा तला थप्नु परेको थियो, किनभने घर भयङ्कर चियो तल
कति पैसामा आउँदैछ त्यसो बेला?
30,000 पुग्नुहोस्, तला थप्नु परेको थियो, तला छाडेको थिएँ हेर्नुहोस्, त्यो जम्मै ज्यामीको बाँकी। एउटा स्कुटर चेतक भन्ने एउटा इन्डियन एम्बेसीमा काम गर्ने कर्मचारीको उसको सरुवा भयो, ऊ जाने भयो, उसको पैसा उधारो थियो अलिकति तिरेर बाँकी है। अनि त्यसको बाँकी, त्यसपछि त्यो ज्यामीको बाँकी, मिस्त्रीको, त्यसपछि त्यो जहाँ पसलेको उधारो खान्थ्यो त्यसको बाँकी, अनि जम्मै अब गर्ने, अब के गर्ने के गर्ने, पैसा सीमित छैन। मैले एउटा बताइदिउँ, अभावको कुरा गर्नु चाहिँ चरम अभाव। म रोगी छु एउटा कुनै, अब त्यो लामो हुन्छ, रोगी छु, म त कलेजबाट बिदा ल्याएको छु, जम्मै ऋण ल्याएको छु। ऋण लिँदा लिँदा एकचोटि त 10 रुपियाँ 50 पैसा आयो मलाई तलब है, काटेर पेस्की लिएर है।
काटेर
त्यो अवस्थामा यी जम्मै ऋणहरू भए। मैले पुरस्कार पाइसकेको थिएँ पक्कै हो, र तर दिएको थिएन वितरण। अनि त्यो जुन दिन पाइने भनेर आएको थियो त्यसको भोलिपल्टको मिति मैले यिनीहरू जम्मैलाई 6 जना 5 जना 7 जना कति थिए सारालाई बोलाएँ। अनि त्यो पनि आश्चर्यमा आए, एउटै मिति किन दियो, कसरी दियो भनेर। अब गाँठी त त्यो थियो। अनि त्यो आएर 30,000 थियो, 18,000 एकछिनमा खर्च, एक दिन पनि होइन, एकछिनमा खर्च भयो।
अरू 12,000 बैठक
बैठकै होइन, 12,000 कहाँ बैठकी, त्यो त 100 200 100। एउटा कुरा भनौँ, बैठकको एउटा राम्रो घटना सुनाउँछु। एउटाले पसल खोलाएको थियो यस्तै बैठकीवाला पसल, 10 20 30 40मा पुग्थ्यो नि त्यो बेलाको कुरा है।
रुपियाँ
र एक दिन मैले एउटा त्यो अब पसले 100 रुपियाँको खुद्रा भएन, हेर्नुहोस् यहाँ 100 रुपियाँ पसलेलाई दिँदा खुद्रा छैन, त्यसले त्यो उसलाई बेहोरालाई आफ्नो काम गर्नेलाई साटेर ल्या भनेर पठायो। त्यो 100 रुपियाँ लिएर भाग्यो। लुक लिएर भाग्यो, आउँदै आएन। अब यसले पनि के गरोस्, मेरो त घाटैमा त्यसरी पनि भएको छ। त यो त्यो बेला थियो 100 रुपियाँ लिएर भाग्ने होइन, सूत्र कथा होइन यो सूत्र संस्मरण हो।
सूत्र कथा जस्तो
100 रुपियाँ पाएपछि भाग्न सक्ने बेला थियो कि। त्यस कारणले त्यो 18,000 जो गयो एकै दिनमा एकछिनमा, त्यो त्यसरी गएको मेरो त उचित नै गयो। र 12,000 त फेरि पनि त बनाउनै थियो त, अझ बनाउनु पऱ्यो नि त। त्यो त उधारो पो चुक्ता गरे हो, आउने त छँदैछ, अब तलबको भर भएन त। यस्तो हालतमा पनि गरियो, तर त्यो बनाइयो पनि, यो पनि गरियो, बिस्तारो अब उक्सिँदै गयो। अर्को घर यहाँ किने, त्यो बेचेर त्यहाँ किने, यहाँ अहिलेको यसो भयो। अब मलाई चाहिँ के लाग्छ भने अब यो यस्तो हेर्नु, पैसा भने लेखनबाट आउँदैन नै मैले ठाने। मतलब यसले धनी अन्त बनाउँदो हो, यहाँ चाहिँ म मेरो लेखनले बनाउँदैन मलाई, किनभने अरू लेखन होलान्, बनाउनेहरू पनि होलान्, मेरो लेखन पपुलर राइटिङ होइन, पढ्दैन, कमले पढ्छन्। एक त अहिले झन् पढ्ने कम भएको छ, अक्षरसँगै सङ्गत गर्दा छोडिसके। त्यस कारणले अब म त्यसरी ज्यादा एम्बिसियस पनि छैन। तर के हो भने मेरो लेखन मेरो एउटा सहज वृत्ति हो, मेरो स्वभावमा छ, मेरो मानसिकतामा छ, मेरो अस्तित्वमा छ, यति व्याप्त छ कि म त्यसबाट मुक्त चाहिँ हुन सक्दिनँ। यद्यपि मलाई थाहा छ सोसली अब म यही हो, दुईवटा अरू लेखे पनि यही हो, नलेखे पनि यही हो, योभन्दा बढी कसैले अनर दिनेवाला छैन, त्यो दिँदैन। पुरस्कारहरू मैले पाएको छु, कुनैमा थाहा थिएन, कुनै थाहा दिएको पुरस्कार पनि छन् एक दुईवटा साना साना, कुनै कुनै अचम्म लागेर अचम्मसँग एकाएक आएको पुरस्कार पनि छ। सो यसरी पनि भएको छ। त पुरस्कारमा पनि म धेरै यो भन्दिनँ कि मैले पाएको छैन भनेर, मलाई कदर भएन भने कदर पनि भएको छ। अब पाठकले पनि माया गरे भन्नुपर्छ, त्यो किन्ने बेच्ने त्यो कुरा छोडिदिउँ। उनीहरू अब केही मानेमा केही पाठकले, कमसेकम बौद्धिक पाठकले त मलाई मेरो नाउँ सुनेकै हुन्छ, चिनेकै हुन्छ, सराएको त के भनौँ, मलाई चिनेको हुन्छ है, यो लेखक हो भनेर, लेखक हो र लेखक मात्र हो भन्ने। त म वास्तवमा लेखक बाहेक अब आफूलाई केही पनि कुनै रूपमा पनि देख्दिनँ अहिले है। त्यस कारणले म मेरो लाइफको विवेचना गर्दा या आकलन गर्दा यही हो र यसै गरी बितोस्। मतलब म फेरि पनि लेखनप्रति मेरो अझ वितृष्णा छैन, पुग्यो अब त भन्ने छैन।
अब अन्तिममा सर, अघि भर्खरै संयोगले एउटा भोजपुरी भाइको सेलुनमा हामी थियौँ, उसले भन्थ्यो हाम्रो भित्री मधेसमा बारा पर्सातिर त जन्मोत्सवमा त पटाका पड्काइन्छ, ठुल्ठुलो उत्सव हुन्छ, धेरै कुरो हुन्छ, सरकोमा के हुन्छ भनेर सोध्दै थियो उसले।
एउटा कुरा भनौँ, म जन्मोत्सव भने चाहिँ केटाकेटी बेलामा जे कारणले होस् मेरो कहिल्यै मनाइएन। यहाँसम्म त्यो पुस दुई त्यसै बिर्सेरै जान्थ्यो, बिर्सिन्थेँ, के मतलबै छैन नि, एकको दुई आयो, तिन आयो, चार आयो, त्यो केही वास्तै थिएन।
जान्थ्यो
हेर्नुहोस्, अब पछि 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 त्यो अलिक बुढौती भएपछि घरमा पनि भन्न थालेँ, ह्याप्पी बर्थडे भन्न थालेँ।
ह्याप्पी बर्थडे
अब अरूले पनि थाहा पाए भनौँ, अब किताब मार्फतै हो मेरो, अब म माथि पिएचडी गर्ने पनि गरेका छन्, सो त्यसमा पनि जीवनी यस्तो यस्तो आउँछ, डेट आउने भयो, अब डेट चाहिँ सार्वजनिक भयो भनौँ न।
डेट
त्यो नाताले अहिले यता आएर यो बर्थडे कन्सस पाठक पनि भए, साथीहरू पनि भए, घरका मान्छे पनि भए, म पनि भएँ भन्नु पऱ्यो। तर त्यो भन्नेमा अब चाहिँ के लाग्छ भने ठिक छ, त्यो उठ्दै गएपछि यो एउटा ठाउँ हो भन्ने जस्तो लाग्ने भयो नि त। त्यस कारणले नत्र भने बर्थडे एकदम ट्रिभियल थिङ, के पनि होइन, बर्थडेको कुनै अर्थै थिएन मलाई। अरू बरु साथीहरूको सुनिन्थ्यो, घरमा पूजा गर्यो, यो गर्यो, पूजासुजा गर्थे कति साथीहरूको, मेरो त्यो पनि हुन्न थियो, त्यसै खेलेरै जान्थ्यो, त्यो कुनै थिएन।
थाहा पाएपछिको र सबैले भन्न थालेपछिको हाम्रो उकालोको तर्फबाट ह्याप्पी बर्थडे सर।
धन्यवाद, thank you. And यो यस्तो समयमा सम्झिदिनु भयो मलाई बोलाएर। यसलाई पनि मैले एउटा ट्रिब्युटकै रूपमा, ट्रिब्युटको रूपमा ल्याएको छु।
बैठकी।
बैशाखीको अर्थ अलि लामो छ है।